भरतपुर अस्पतालको शवगृहको चाहिँ क्षमता भनेको 24वटा फ्रिजर हो। त्यसमा पनि पहिलादेखि नै हाम्रो बेवारिसीहरू थियो धेरै अधिकांश सङ्ख्यामा। र चितवनको यो गर्मी, अलिकति ह्युमिड वातावरण, यसले गर्दाखेरि चाहिँ झन् झन् चाँडो चाहिँ प्युट्रिफ्याक्सन अथवा डिकम्पोजिसन भनौँ, जुन गल्ने क्रम छ त्यो चाहिँ एकदमै चाँडो फास्ट ट्र्याकमा भइरहेको कारणले गर्दाखेरि जुन
र चितवनमा सङ्कलन भएका शवहरू आफन्तहरू पहिचानका लागि यो उद्योग सङ्घको यो प्रदर्शनी केन्द्रमा आउनु भएको छ र अहिलेसम्म दुईजनाको शव पहिचान भएको छ र यहाँ ल्याइएका शवहरूलाई लामो समयसम्म टिकाइराख्नका लागि निकै गाह्रो परिरहेको छ। चितवनको यो तीव्र गर्मीका कारण अहिले शवहरू गलिसकेका छन्, गन्धहरू आउन थालिसकेको छ। खास गरेर अब आफन्तहरू यहाँ आएर शव आइडेन्टिफाई गर्ने बेलासम्म टिकाइराख्नका लागि निकै असहज वातावरण भइरहेको छ।
भरतपुर अस्पतालको शवगृहको चाहिँ क्षमता भनेको 24वटा फ्रिजर हो। त्यसमा पनि पहिलादेखि नै हाम्रो बेवारिसीहरू थियो धेरै अधिकांश सङ्ख्यामा। त्यसले गर्दाखेरि हामीले अब जहाँ जहाँ राख्न सकिन्छ त्यहाँ राख्दै राख्दै गयौँ। अब सुरुकै दिनमा हामीले बाहिर समेत चाहिँ त्यसलाई अलिकति प्रोटेक्सन हिसाब गर्नुपर्छ केही सम्भव भएसम्म, किनभने कहिलेकाहीँ के हुन्छ भने अरू जनावर यताउता केही चिजले पनि त्यसको सबको सुरक्षामा चुनौती हुने हुँदाखेरि त्यसलाई कम्तीमा त्यति चिजलाई चाहिँ मिलाम भन्ने सन्दर्भमा त्यसरी गइसके पछाडि अनि त्यहाँ जति पनि आइडेन्टिफिकेसन, फिङ्गर प्रिन्टिङ लगायतको चिजहरू टुङ्गिएको चाहिँ नि हामीले यसरी ट्रान्सफर गर्ने भनेर हिजो बेलुकासम्म हामीले 22वटा शव चाहिँ यहाँ पठाएको छौँ। र यहाँ चाहिँ आफन्तजनहरूलाई यहाँ आएर चाहिँ आफ्नो हराएको चाहिँ जो मिसिङ पर्सनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सन्दर्भमा त्यो फोटो भिडियोहरू हेरेर आइडेन्टिफिकेसन गर्न चाहिँ प्रहरीको साथीहरूले गर्ने र बाँकी अरू चाहिँ चिकित्सकीय पाटोहरू चाहिँ हामी त्यहाँ गर्ने भन्ने सन्दर्भमा हिजो बेलुका लगभग अर्को 80-90 80वटा जतिको हाराहारीको चाहिँ सङ्ख्यामा 18वटा एम्बुलेन्समा हिजो राति 10 बजे चाहिँ त्यहाँ हामीले त्यो अनलोड गरेर उहाँहरूलाई पठायौँ। र त्यो आज पनि बिहानैदेखि नै हामीले त्यो फरेन्सिकको कामहरू सुरु भइसकेको छ। आज बिहान नै अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दा 6वटा चाहिँ त्यहाँ आइडेन्टिफिकेसन सिद्धिएर यता आइरहेको छ र त्यो क्रम जारी नै छ। र यसलाई बेसिकली हामीले दुईवटा भागमा चाहिँ विभाजन गऱ्यौँ। दुईवटा भागमा विभाजन कसरी गऱ्यौँ भने जुन सग्लो अलिकति पहिचान हुन सक्ने छ त्यसलाई अहिले प्राइमेरीली त्यसमा फोकस गरेका छौँ र कति चाहिँ छेदविच्छेद छ, छेदविच्छेद भएको मध्येको चाहिँ कसैको हात छ, कसैको खुट्टा छ, अब त्यो आइडेन्टिफाई गर्नलाई अलिक फरक चाहिँ टेक्नोलोजी हुन्छ र कहिलेकाहीँ त्यो आइडेन्टिफाई गर्नै नसक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर अलि त्यतातिर ध्यान केन्द्रित गर्नुभन्दा अहिले एकदम जतासुकै अलिकति चाहिँ नि अब चिन्ताको माहौल छ, जसको चाहिँ आफ्नो आफन्तजन हराउनु भएको छ उहाँहरू एकदम चिन्तित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन सग्लो छ त्यो सग्लो आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ त्यसरी यसलाई चाहिँ सम्भव भएसम्म फास्ट ट्र्याकबाट चाहिँ यता पठाउने र जो जो चाहिँ यहाँ सम्पर्कमा आउन खोज्नु भएको छ उहाँहरूलाई चाहिँ गर्ने भन्ने हिसाबले काम गरिरहेको छौँ।
तर सङ्लो पनि यहाँ अहिले पहिचान गर्न अलिकति गाह्रो भएको हो कि के हो? अब स्मेल आउनु थालिसकेको छ होइन, जम्मा दुईजनाको मात्रै पहिचान भयो भन्ने कुरा अघि आइरहेको थियो, के हो त?
अब यस्तो छ, अब यसको चाहिँ के हुन्छ भन्दाखेरि अब चिकित्सकीय हिसाबले हेर्दाखेरि चाहिँ त्यो जब मान्छेको मृत्यु हुन्छ त्यसपछि त्यसमा हुने बडीमा आउने चेन्जेसहरू सुरु हुन्छ। त्यो चेन्जेसहरू सुरु नर्मल्ली यतिकै पनि सुरु हुन थाल्छ, मतलब 1 घन्टामा के हुन्छ, 2 घन्टामा के हुन्छ, 4 घन्टामा के हुन्छ, 6 घन्टामा के हुन्छ, 12 घन्टामा के हुन्छ, 24 घन्टामा के हुन्छ भन्ने चिज चाहिँ त्यो चाहिँ साइन्टिफिकली नै भएको कुरा, त्यो नेचुरली नै हुँदै जान्छ। अनि अहिले हामीलाई चाहिँ चुनौती अझै थपियो कसरी भन्दाखेरि यतिखेर चितवनको यो गर्मी, अलिकति ह्युमिड वातावरण, यसले गर्दाखेरि चाहिँ झन् झन् चाँडो चाहिँ प्युट्रिफ्याक्सन अथवा डिकम्पोजिसन भनौँ, जुन गल्ने क्रम छ त्यो चाहिँ एकदमै चाँडो फास्ट ट्र्याकमा भइरहेको कारणले गर्दाखेरि जुन जुन चाहिँ पहिचान गरेका छौँ त्यसलाई अब सग्लै पहिचान गर्न नसके पनि जतिखेर हाम्रो एक्सपर्टले चाहिँ फोटो खिचेको छ, जतिखेर उहाँको आइडेन्टिफिकेसन मार्कहरूको फोटो छ, त्यो हेरेर पनि कम्तीमा चाहिँ अब यो चाहिँ मेरो व्यक्तिको हो, मेरो आफन्तजनको हो भन्ने कुरा छुट्याउन सकिन्छ भनेरै हामीले यसलाई अलिकति जुन जुन छ त्यो चाहिँ पछि अब केही समय पछाडि यो चाहिँ नि अब यस्तो खालको डिकम्पोजिसन प्रोसेस चाहिँ रोक्न चाहिँ सकिँदैन सबै दिमागमा। कम्तीमा त्यो भिडियो हेरेर पनि यो चाहिँ फल्ना व्यक्तिको हो भन्ने हिसाबले छुट्याउनलाई त्यो प्रोसेस नै चाँडै गर्न खोजेको। जो अलरेडी पीडामा हुनुहुन्छ उहाँहरू पनि अस्पतालमै जाने, अनि फेरि त्यो म्यानेजमेन्ट पनि गर्ने, अनि फेरि यसै पनि बिरामीको सङ्ख्या बढिरहेको छ अहिले अस्पतालमै पनि, अनि यो सबै चिज व्यवस्थापन गर्न झन् चुनौतीपूर्ण हुन्छ भने कम्तीमा आइडेन्टिफाई भएको चाहिँ बडीहरू चाहिँ लाई हामीले फरक ठाउँमा फरक तरिकाले कुलिङ सेन्टर जस्तो बनाएर जति सकिन्छ त्यो कुलिङ गर्ने वातावरण क्रिएट गरेर चाहिँ नि त्यसलाई अगाडि बढाउन सकियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने सन्दर्भमै हामी सुरुदेखि लागेकै र मैले व्यक्तिगत रूपमा र जुन हिसाबको चाहिँ मेरो त्यो यो विषयमा जति नलेज छ त्यो हिसाबले सुरुदेखिकै त्यही कुरामा पहल गर्दै गर्दा यसरी चाहिँ यसलाई सेग्रिगेट गरेरै गर्ने भनेको हो गर्न चाहिँ होइन।